नमस्कार, आज मिति 2082 साल वैशाख महिनाको 29 गते सोमबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशीफल। मेष राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। भूमि तथा वाहन आदिबाट आर्थिक कठिनता प्राप्त हुनाले मानसिक तनाव बढेर जाने योग रहेको छ। वृष राशि, मान सम्मान पाइने योग छ। परिवारमा खुसियाली छाउनेछ। न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। आम्दानीका लागि नयाँ बाटाहरू भेटिनेछन्। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। मिथुन राशि, आर्थिक क्षेत्रमा हानि हुनेछ। लेखन शैलीमा कमी आउनेछ। दाजुभाइमा मनमुटावको सृजना हुनुको साथै स्थान परिवर्तनको योग रहेको छ। स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। कर्कट राशि, स्वास्थ्यमा सुधार भएर जानेछ। मान सम्मान पाइने योग छ। नयाँ कार्यको थालनी हुनुको साथै साथीभाइको अवसर पाइने योग छ। ठुला व्यक्तिको प्रशंसनीय भइनेछ। सिंह राशि, आर्थिक समस्याले सताउनेछ। अनावश्यक विवाद बढेर जाने देखिन्छ। गरिरहेको काममा बाधा हुनेछ। पशुपन्छीबाट घाटा हुने देखिन्छ। खानपानमा विचार पुर्याउनु पर्ने देखिन्छ। कन्या राशि, दाम्पत्य जीवनमा कलह बढेर जानेछ। पारिवारिक मनमुटावको वृद्धि हुनेछ। झुटा आरोपको सामना गर्नुपर्नाले मानसिक तनाव बढेर जाने देखिन्छ। शैक्षिक क्षेत्रमा बाधा आउनेछ। तुला राशि, अधुरा काम पुरा भएर जानेछन्। बोलीमा मिठास छाउनेछ। लेखन शैलीमा तीव्रता आउनेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। वैदेशिक क्षेत्रबाट लाभ लिन सकिनेछ। वृश्चिक राशि, पारिवारिक सरसहयोग मिल्नेछ। सामाजिक कार्यमा समय व्यतीत हुनेछ। आयमा वृद्धि भएर जानेछ। गरिरहेको कार्यमा सफलता मिल्नेछ। सबैको प्यारो बनिनेछ। भोज भतेरमा सहभागी भइनेछ। प्रेम गर्ने अवसर जुट्नेछ। धनु राशि, व्यर्थैमा झगडाको सामना गर्नुपर्नेछ। पठन पाठनमा बाधा आउनेछ। प्रेमी प्रेमिका बीच मनमुटावको सृजना हुनाले मानसिक तनाव बढेर जाने देखिन्छ। साथीभाइबाट आलोचित हुनुपर्नेछ। मकर राशि, झुटा आरोपको सामना गर्नुपर्नेछ। वाहन सम्बन्धी समस्याले सताउनेछ। जग्गा जमिन सम्बन्धी विवाद बढेर जानेछ। पैतृक सम्पत्तिमा रास आउनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। कुम्भ राशि, पराक्रम बढेर जानेछ। कृषि तथा चौपायाबाट लाभ लिन सकिनेछ। वैदेशिक कार्यबाट प्रशस्तै आम्दानी हुनेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। र अन्त्यमा मीन राशि, बौद्धिक कार्यबाट अगाडि बढिनेछ। बोलीमा सुधार भएर जानेछ। लामो समयदेखि रोकेका कामहरू पुरा भएर जानेछन्। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ।